अतिथि सम्बोधन गरेर गइसक्नु भएको छ। गाउँपालिकाका सबै टिमहरू यहाँबाट निस्किसक्नु भएको छ, उहाँहरूलाई पनि म सम्मान गर्दछु। यस कार्यक्रममा उपस्थित यस प्रशिक्षकज्यू, सामाजिक विकास कार्यालय पर्वत, सामाजिक विकास शाखा पैँयु, बियादी अनि सुरक्षा निकाय र सम्पूर्ण उपस्थित अपाङ्गको प्रतिनिधित्व गर्दै आउनुहुने सम्पूर्ण सहभागी बन्धुहरू र उद्घोषकले उद्घोष गर्नुभएका सम्पूर्ण मित्रहरूलाई म व्यक्तिगत तर्फबाट र सामाजिक विकास कार्यालयको तर्फबाट हार्दिक स्वागत तथा हार्दिक नमस्कार टक्राउँछु। हाम्रो समुदायमा आधारित पुनर्स्थापना केन्द्र CBR हाम्रो सामाजिक विकास कार्यालयको वार्षिक कार्यक्रममा रहेको थियो र हामीले सूचना प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गर्दाखेरि दुईवटा संस्थाहरूले यसमा निवेदन दिनुभएको थियो। बौद्धिक अपाङ्ग अभिभावक सङ्घ र नेत्रहीन सङ्घ। हामीले कार्यक्रमहरू वितरण गर्दाखेरि अपाङ्गहरूसित सहकार्य गरेर यसलाई कसरी वितरण गर्ने, यसका मापदण्डहरूको आधारमा हामीले मापदण्ड बनाएका थियौँ। मापदण्डमा बौद्धिक अपाङ्ग सङ्घले उत्कृष्ट अङ्क र त्यस्तै नेत्रहीन सङ्घ दुईवटैले उत्कृष्ट अङ्क ल्याएर हामीले यी दुईटा संस्थाहरू छनौट गऱ्यौँ र हामी सातवटै पालिकामा हाम्रा सबै पालिकाहरू बराबर हौँ भन्ने उद्देश्यले गत वर्ष तीनवटा पालिकाहरूमा यो कार्यक्रम सञ्चालन भएको रहेछ, जलजला, मोदी र कुस्मामा। र अहिले हामीले चारवटा पालिकाहरूमा यो कार्यक्रम सञ्चालन गरेका छौँ र नेत्रहीन सङ्घले फलेवास र महाशिलामा सम्पन्न गरिसक्नु भएको छ। र आज हामी बौद्धिक अपाङ्ग सङ्घ आयोजक मार्फत हामी बियादी र पैँयुका समुदाय अपाङ्गता भएका व्यक्तिहरू हामी यहाँ जम्मा भएका छौँ र सरले भनिसक्नुभयो अपाङ्गताको अधिकारको कुराहरू हामी आफ्नो ठाउँमा बसेर अधिकारको लागि लड्नै पर्छ। सहजै अधिकार कसैले पनि दिँदैन। आफ्नो आफ्नो ठाउँबाट आवाज अहिले पालिका स्तर, सङ्घ, प्रदेश र स्थानीय तीनवटा सरकारहरू भए। अब सङ्घीय रूपमा महासङ्घ छ, प्रदेश स्तरमा प्रदेश स्तरीय महासङ्घ छ। हामी स्थानीय स्तरमा रहेकोले स्थानीय स्तरमा पनि आफ्ना आवाजहरू उठाउनुपर्छ। भर्खरै उद्घोष गरिसक्नुभयो, आगामी वर्ष हामीले 5 लाख अपाङ्गता भएका व्यक्तिहरूको सामग्री खरिदको लागि राखेको भनिसक्नुभयो उपाध्यक्षज्यूले। हामीसँग पनि सातवटा पालिकाहरूमा अपाङ्गता सामग्रीहरू वितरण गर्नुको लागि सानो पुँजी छ 2 लाख रुपियाँ। हामी सरसित कोर्डिनेसन गरेर यहाँको विवरणहरू पनि मागेका छौँ। तर माग आउँदो रहेछ, माग अलि ठुलो महँगो महँगो मागहरू आउँदो रहेछ। अपाङ्गता भएकालाई कम्प्युटर दिनुहोस्, अपाङ्गता भएकालाई क्यालिफोर्ट जुत्ता दिनुहोस्, 42,000 50-60 हजार पर्ने एउटै सामग्रीहरू ठुल्ठुला माग आउँदो रहेछ। त्यस्तो ठुलो मागहरूलाई हामी सम्बोधन गर्न सक्दैनौँ। यस्ता लट्ठीहरू, उहाँले टेकी जस्ता लट्ठीहरू होइन, सानो किसिमको व्हिल चेयरहरू लगायत साना प्रकृतिकाहरू कमोड बस्ने चिजहरू, सानो प्रकृतिका चिजहरू हामी सामाजिक विकास कार्यालयबाट मार्फत पनि वितरण गर्छौँ। त्यसको लागि हामीले विवरण सङ्कलन गरिसकेका छौँ। विवरण सङ्कलन गरेर हामी त्यो काम गर्छौँ र हाम्रो अहिले वार्षिक कार्यक्रममा यो समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम CBR यो कार्यक्रम एउटा रहेको थियो। अर्को सहायता सामग्री, त्यस्तै सचेतनामूलक कार्यक्रमहरू रहेको छ। त्यस्तै पालिकाका सामाजिक विकास शाखाका कर्मचारीलाई अपाङ्गता परिचय पत्र सबै पालिकामा समान किसिमले होस् है, कुनै पालिकामा परिचय पत्र एक थरी किसिमले दिने, रातो कार्ड एक थरी किसिमले दिने, सेतो कार्ड निलो कार्ड फरक फरक नहोस् भन्ने एकरूपता होस्, सबै पालिकामा एकरूपता होस् भन्ने किसिमले हामीले महिला तथा बालबालिका शाखाका कर्मचारीहरूलाई पनि हामीले तालिम सञ्चालन गरेका थियौँ, जसले गर्दाखेरि यो परिचय पत्र वितरण गर्नमा पर्वत जिल्लामा एकरूपता रहेको कुराहरू पनि म जानकारी गराउँछु। यहाँको तथ्याङ्क हेरेको थिएँ मैले, बियादीको त हेर्न पाइनँ। यस पालिकाको तथ्याङ्क हेर्दाखेरि रातो कार्ड लिने 8 जना हुनुहुन्छ, निलो कार्ड लिने 13 जना हुनुहुन्छ, पहेँलो कार्ड लिने 16 जना हुनुहुन्छ, सेतो लिने 5 जना हुनुहुन्छ। करिब 42 जनाको लिस्ट मैले प्राप्त गर्न सफल भएको थिएँ यहाँको। र बिआरडीको म्याडमसित अहिले लिन्छु मैले यो विवरणहरू। कैयौँको हकमा यति 42 जना अपाङ्गहरू भएको देखिन्छ। पक्कै पनि अपाङ्गहरूको जीवनस्तर सुधार गर्नको लागि उहाँहरूको जीवनमा केही न केही परिवर्तन होस्, उहाँहरूलाई सानो पुँजी दिइसकेपछि, बिउ पुँजी दिइसकेपछि त्यो बिउ पुँजी मार्फत पनि उहाँहरूले त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगेर आफ्नो जीविकोपार्जन र जीवनस्तरलाई माथि उठाउन सक्नुहुन्छ। यस्तै अन्तर्राष्ट्रिय रूपमा कुरो उठ्छ, संयुक्त राष्ट्रसङ्घको महासङ्घले अपाङ्गता भएका जुनसुकै व्यक्तिहरूलाई पनि अपाङ्गहरूलाई समान व्यवहार गर्नुपर्दछ। त्यस्तै राज्यले समावेशी समाजको परिकल्पना गरेको छ। समावेशी सबैलाई एउटै मूलधारमा ल्याएर सबैलाई समान व्यवहार, राज्यले समानताको हक राखेको छ। त्यसैले कसरी हुन्छ अपाङ्गहरूलाई राज्यको प्रत्येक मूलधारमा सहभागी गराउने हाम्रो उद्देश्य हो। र अपाङ्गहरूले अधिकारहरूको कुरो गर्दाखेरि अपाङ्गता हुनुको कारणहरू पनि हामीले समुदायमा सचेतनामूलक कामहरू पनि गर्नुपर्दछ। सचेतना कसरी गर्ने भन्ने हाम्रो गर्भ अवस्थादेखि नै गर्भवतीहरूको गर्भपूर्वको तयारी, सिआरका कुराहरूलाई पनि हामीले सचेतनामूलक रूपमा हामीले जानकारी गराउनु पर्दछ। विभिन्न कारणले, एउटै कारणले मात्र व्यक्ति अपाङ्ग भएको हुँदैन। एउटा जन्मजात रूपमा अपाङ्ग भएको हुन्छ, अर्को जन्मिसकेपछि प्राकृतिक रूपमा कुनै विपत्तिको कारणले, विभिन्न कारणले अपाङ्ग भएको अवस्था रहेको छ। त्यसैले यी कुराहरूलाई कसरी हुन्छ हामीले आगामी दिनमा न्यूनीकरण गर्ने, अपाङ्गता हुने कुराहरूमा न्यूनीकरण गर्दै जानुपर्दछ र अपाङ्गहरूको हकहितको लागि हामी सधैँ लागिरहेका छौँ। र सामाजिक विकास कार्यालयले पनि अहिले दुईवटा कार्यक्रम छन्। अब आगामी वर्ष बजेट निर्माण गर्ने कार्यक्रम छ। सरसित बाटोमा आउँदाखेरि यो कार्यक्रम एकदम राम्रो छ। अब आफ्नो ठाउँबाट लबिङ गरेर यसलाई अलि ठुलो बजेट दिँदाखेरि पनि सेवाग्राहीले पनि पाउँदाखेरि अलि धेरै पाए जस्तो महसुस हुने किसिमले आगामी वर्षमा राख्नुपर्दछ। र हामीले गरेको दिएको पनि सही ठाउँमा परिचालन हुनुपर्दछ। बिउ पुँजी दियो भने त्यो राम्रो ठाउँमा तपाईँहरूले सदुपयोग गर्नुहोला, यसको अनुगमन पालिका स्तरबाट गरिदिनु होला। र अपाङ्गको क्षेत्रमा सामाजिक विकास कार्यालय, हिजो महिला विकास कार्यालय हुँदाखेरि पनि तपाईँहरूको हकहितको लागि लडेकै थियो। अब आगामी दिनहरूमा पनि हामीले आफ्नो ठाउँबाट गर्ने प्रतिबद्धता, सहयोग, सद्भाव, तपाईँहरूको अधिकार स्थापित गर्ने कुरामा सहयोग गर्दै जानेछौँ भन्ने प्रतिबद्धता राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। पछि सेसनमा पनि भेटिनेछ। धन्यवाद।